राष्ट्रिय समाचार समितिले जुन हाम्रो राष्ट्रभरि कुना काप्चादेखि लिएर हिमालदेखि पहाड तराईसम्मका जुन समाचारहरू सम्प्रेषण गरेर जनसामान्यको आवाजविहीनहरूको आवाजलाई सबै सञ्चार माध्यमसँग पुर्याउन सहयोग गरेको छ र आज कुना काप्चादेखि लिएर राष्ट्रको चरित्र अनुसारको समाचार हामीले प्रत्येक सञ्चार माध्यममा हेर्न पाइरहेका छौँ। यो चाहिँ यसको जस सम्पूर्ण राष्ट्रिय समाचार समितिलाई जाने गर्दछ। आज सामान्य समाचार माध्यमदेखि लिएर क्षमतावान समाचार माध्यमहरू सबैले समाचार सम्प्रेषण गर्न सक्नुको एउटा मात्रै आधार हो राष्ट्रिय समाचार समिति। त्यसैले म राष्ट्रिय समाचार समिति देशको आवश्यकता मात्रै होइन, देशको लागि अनिवार्य एउटा सञ्चार क्षेत्रमा भएको प्रमुख अङ्गको रूपमा म मान्दछु। अब राष्ट्रिय समाचार समिति आजको देशमा अपरिहार्य भइसकेको छ। आजको यस युगमा राष्ट्रिय समाचार समितिले नेपालको लोकतन्त्रलाई बलियो पार्नको लागि जुन भूमिका निर्वाह गरेको छ, यो भूमिका निर्वाह गर्दा गर्दै आज 65औँ वार्षिक उत्सव मनाउने क्रममा छ र यो क्रममा म राष्ट्रिय समाचार समितिलाई अब आउँदो समयमा अझ सबल, सक्षम र पारदर्शी एवं जनसामान्यको समाचारलाई पनि सम्प्रेषण गर्न प्रमुख भूमिका निर्वाह गरोस् भन्ने शुभकामना दिन चाहन्छु र यो फलोस् र सबैको जनजनमा यो अटाओस् भनेर म शुभकामना दिन चाहन्छु।